म आइपुगेँ रुममा, हेर्दै आफ्नै धुनमा, अँधेरी जुनमा के पाके त मम्मी? तेल र भुटुनमा।
तपाईँको भ्लग चाहिँ एकदम राम्रो राम्रो हुँदैछ।
हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ नयाँ भ्लगमा। सो गाइस, अनि म मस्त नुहाइ धुवाइ गरेर लुगा लगाएर रेडी भइसकेँ ड्युटी जानको लागि, होइन।
अच्छा। चलो भाइ।
अनि मम्मी चाहिँ कफी खाने भनेको थिएँ मैले, चिनी लिनु जानुभएको थियो, चिनी सकिएछ। अनि आज हाम्रो गाइस रुममा मम्मीले मकै उसिनेर यसरी राखिदिनु भएको छ। अब एउटा मकै खाउँ ड्युटी जानुभन्दा अगाडि। पाकेको छैन है त। सो मकै खाऊँ अनि त्यो कफी खाऊँ अनि त्यहाँबाट जाउँ ड्युटी। ल गाइस, म हिँडेँ अब चाहिँ ड्युटीमा। अनि आज चाहिँ फेरि रात पर्छ, किनकि पसिनै पसिना हुन्छ यार त्यहाँबाट यहाँ आउनु, त्यही पनि छाता नलिआएको है, घामले हुरुक्कै बनाएको, यस्तो घाम लागिरहेको छ फेरि बाहिर। सो गाइस, अब चाहिँ भने अफिसतिर लागौँ। अब बाटोमा कतै निस्किँदै जानुपर्ने छ भने ठिकै छ, होइन भने त 1 घन्टामा त पुगिहाल्छ अफिस। अहिले 9 बजेर 12 मिनटको, आज चाहिँ 1 घन्टा ढिलो आएको म ड्युटी, होइन। अनि गाइस, एउटा कुरा त भन्नै बिर्सिरहेको, सबैजनालाई सम्झेको छु मैले।
कौन है ये लोग?
कतिले भन्नुहुन्छ कि मलाई ए मेसेज पनि रिप्लाई गर्दैन, कल पनि उठाउँदैन, उताबाट पनि गर्दैन, हामीलाई त बिर्स्यो क्या हो भनेर धेरैजना साथीभाइहरूले भन्नुहुन्छ, गुनासो छ आफन्तहरूले। सबैजनालाई सम्झना छ भिडियोबाटै,
हम मालूम है तेरे बाप को मत सिखा, चल।
होइन। अब पर्सनली फोन गरेर यस्तो हालखबर बुझ्न नपाए पनि भिडियोबाट भए पनि सम्झेको छु।
अच्छा।
हाम्रो किसन भाइ, हाम्रो मेरो साथी कुमारको भाइ, होइन, बिजुलीको भाइले हिजो मलाई लास्टै गाली पनि गर्यो अलिकति। भाइ तिमीलाई मैले पर्सनली भ्लगबाटै सम्झेको छु ल। किसन भाइ, कुमार, मेरो सुभाष, सुनिल भाइ, सबैजनालाई मिठो माया।
अच्छा।
अब मैले कल गरेर हुन्छ नि यसो सम्झनु नपाएँ नि, अब तिमीहरूको कल रिसिभ गर्न नपाएँ नि, मिठो सम्झना। हाम्रो सुमन, अनि अझै हाम्रो सोनम भान्जा, होइन, हाम्रो भेना हुनुहुन्छ, दिदी हुनुहुन्छ उदयपुरबाट हेर्नुहुने, मेरो साथीहरू थुप्रोजना, धेरैजनालाई भइभरि मैले नाम लिन सकेको नसकेको धेरैजनालाई भित्रैदेखिको सम्झना छ, मैले पर्सनली कल गर्न पाएको छुइनँ। सो यही नै भन्न चाहेँ। जस्ट अहिले चाहिँ म ड्युटीमा छु। अब के गर्नु, जहिले यही मात्रै देखाउनु भन्ने भइरहेछ, के गर्ने। आज फेरि नाइट ड्युटी हाम्रो हाकिम साहब जाँदै हुनुहुन्छ कि बाहिर, केटाजी पनि लिएर सँगै हिँडेको छ। घरबाट त बिहानै बिदा गरेर हिँडेँ, अब भरे एयरपोर्ट छोड्नु जानुपर्ने, आज ढिलो हुन्छ। अहिले चाहिँ म जस्ट अफिसमा बसिरहेको छु, सबै कामहरू भ्याएर, मेरो काम के के थियो सबै भ्याएर। गाइस, सरलाई राति छोडिदिएँ मैले एयरपोर्ट। अब भने म जाँदैछु रुमतिर। अहिले बेलुकाको लगभग 7:30 भइसक्यो। मैले त सम्झेको थिएँ आधा रातै हुन्छ, आधा रातमै होला छोड्नुपर्ने भनिरहेको थिएँ, तर चाँडै भयो। बाई बाई एयरपोर्ट, अब लाग्यो रुमतिर। रुम जानुभन्दा अगाडि बालकुमारी ओएस्टार के भन्छ अपार्टमेन्टमा छिरेर एउटा सामान लिनु छ। जस्ट म त्यो सामान लिएर जान्छु रुमतिर। लात्तले हानेको कुकुर टाढामा भने जस्तै हो, हर्र कुदेर आएको कोटेश्वरको जाममा झ्याप्पै। अब यहाँबाट फेरि ग्वार्कोमा यति लामो जाम हुन्छ कि
अच्छा, हमको सिखा रिया है।
एक्लै त बोरिङ पो हुँदो रहेछ यार राति पनि। खुलो खुलो जाम खुलो। कहाँ आइपुगेँ म? यो त सनराइज होम पो रहेछ, म त ओएस्टारमा पो छिर्नु पऱ्यो त। ओएस्टार चाहिँ माथिल्लो रहेछ, झन्डै अर्को अपार्टमेन्टमा छिर्दिएको। छिर्नु पर्ने त यहाँ हो नि त।
अच्छा।
गाइस, यसमा अनि यहाँ छिरौँ, यत्रो ठुलो हाउसिङ छ, यहाँ फोन पनि गर्नु छ फेरि मलाई। अब यहाँ फोन गरिहालौँ, त्यस पछाडि अनि सामान पिक गरौँ, कुदिहालौँ होइन। गाइस, मैले सामान पनि पिक गरिसकेँ। अब भनेदेखि म सिधै जान्छु रुम होइन। गाडी पछाडि त गाडी आएछ रहेछ। Cross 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 cross, दुइटै गाडी क्रस भयो। अब म लाग्छु यहाँबाट गाइस। ग्वार्कोको जाममा अब कति बेर बसिन्छ, त्यस पछाडि सिधै रुम। ल गाइस, ड्युटी सकियो, हिँड्यो रुमतिर। अनि मैले चाहिँ गाइस अघि अफिसमा फिल्म डाइरेक्टर, त्यस पछाडि कलाकार, प्रोड्युसर जे भने पनि उदय सुब्बा कलाकारलाई भेटाएको थिएँ। फिल्म राइटर, त्यस पछाडि होनहार सुपरस्टारै भनौँ न, हाम्रो सुपरस्टार खगेन्द्र लामिछाने सरलाई पनि भेटाएको थिएँ। फोटो मात्रै खिच्यो, भिडियोहरू त पहिल्यै बनाइसकेको थिएँ उहाँहरूसँग होइन। त्यो उहाँहरूसँग भन्दा नि खगेन सरले त मेरो च्यानलै प्रमोट गरिदिनु भएको छ होइन।
तपाईँको भ्लग चाहिँ एकदम राम्रो राम्रो हुँदैछ।
तपाईँहरूलाई सुरुमै इन्ट्रोमा कुनै बेला देख्न पाउनुहुन्छ। सो अब चाहिँ भने म रुमतिर जान्छु, मम्मीले खाना पनि बनाउनु भयो। म आइपुगेँ रुममा, हेर्दै आफ्नै धुनमा, अँधेरी जुनमा के पाके त मम्मी? तेल र भुटुनमा। आमै नि त आज पनि त्यही जुन हिजो पकाएको थियो, हिजो पनि के अरे त्यसको नाम लौका, लौका र आलु, आज पनि आलु र लौका।
लौका।
भातमा चाहिँ के पाक्यो?
भातमा चाहिँ चामलै पाक्यो।
चामलले पाकेछ। यो पस्किनु त खाउँ अलिकति। के छ विचार भात?
खानु खानु, भात खाने विचार छ।
खाने विचार छ?
अँ। नखाइकन त बाँचिँदैन।
लु पस्केर देऊ त कस्तो देख्दो रहेछ आजको भात तरकारी।
अच्छा।
एकदम राम्रो।
खोर्सानी, कागती, तरकारी, दाल। अब यसरी पो खान्छु कि क्या? ए, मेरो हुलिया रुममा त यस्तै त अनि टालसुट लगाएर बस्ने कुरो भएन। खानपिन भयो गाइज, अब भनेदेखि भिडियो एडिटिङ गर्नतिर लाग्नुपर्ने हुन्छ। आमा उता टिकटकतिर लागेन होइन। सो अब भने लागौँ ल्यापटपतर्फ। आजलाई नि भ्लग पनि यतितिर व्यस्त गर्छु। के कस्तो लाग्यो कमेन्ट गरेर जरुर भनिदिनु होला। र हाम्रो टार्गेट भनेको 10K सब्सक्राइबरको छ। अनि त्यो भएपछि हाम्रो म्युजिक भिडियो पनि आउँछ नयाँ होइन। अनि तपाईँहरूले सपोर्ट गरिदिनु भयो चाँडै भनेदेखि चाँडै ल्याउने कोसिस छ मेरो। सो अनि आजलाई भने यतितिर व्यस्त गरेँ vlog. Thanks for watching, good night, bye.
तपाईँको भ्लग चाहिँ एकदम राम्रो राम्रो हुँदैछ।
RR Vlogs। RR Vlog 7लाई।
RR Vlog 7।
RR Vlog।
You're watching RR Vlog 7. सबैजनाले हाम्रो भिडियो लाइक गर्नु होला, सेयर पनि गर्नु होला, होइन त?